पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै जीवन जगत लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र यसै क्रममा हामी चाहिँ आज यही विशेष गरी धार्मिक आध्यात्मिक साथसाथै जीवन जगत लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज कुराकानी, चर्चा परिचर्चा गर्नेछौँ। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर जय प्रकाश अग्रवाल। उहाँ चाहिँ पेसाले चाहिँ मेडिकल डाक्टर हुनुहुन्छ, तर उहाँ आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ र आध्यात्मिक यो उसमा चाहिँ यहाँले धेरै योगदान गर्दै आउनुभएको छ पछिल्लो समय। र उहाँ एउटा मेडिकल क्षेत्रको मान्छे, साइन्स पढ्नुभएको मान्छे होइन, जसले साइन्सले चाहिँ यो आत्मा परमात्मा जीवन जगत यो अदृश्य सत्ताहरूलाई खासै स्वीकार गरेको पाइँदैन र त्यसले विशेष गरी भौतिकतातर्फ मात्रै अग्रसर भएको हुन्छ, भौतिक जगतलाई, भौतिक शरीरलाई विशेष गरी मान्यता दिइरहेको हुन्छ। र यस्तो उहाँको शिक्षा पनि त्यस्तै र उहाँ पेसाले पनि मेडिकल डक्टर भएर पनि उहाँलाई त्यस्तो के चिजले छोयो, उहाँ चाहिँ एउटा आध्यात्मिक चिन्तक बन्न चाहिँ पुग्नुभयो। र अहिले उहाँका प्रवचनहरूबाट धेरै मानिसहरू चाहिँ यो आध्यात्मिक क्षेत्रमा चाहिँ एउटा सकारात्मक दृष्टिकोण राखेर अगाडि बढिरहेको, विशेष गरी युवा पिँढीहरू पनि लागिरहेको हामीले पाएका छौँ। र उहाँलाई केले चाहिँ यस्तो मोटिभेट गर्यो, उहाँलाई केले त्यस्तो छोयो र उहाँ चाहिँ एउटा आत्मा छैन, यो भगवान छैन भन्ने विश्वास राख्ने डाक्टर अग्रवाल कसरी एउटा आध्यात्मिक चिन्तक बन्न पुग्नुभयो? सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई डाक्टर साहब।
नमस्कार, धन्यवाद।
मैले अगाडि पनि भनिसकेको छु, यहाँ चाहिँ एउटा पेसाले मेडिकल डक्टर हुनुहुन्छ र यहाँले साइन्स लिएर पढ्नु भएको छ। र सर्वप्रथम पहिला चाहिँ यहाँले डक्टर यो आत्मा परमात्मालाई पनि विश्वास नगर्ने, भगवान छ भन्ने पनि विश्वास नगर्ने व्यक्ति आज चाहिँ तपाईँ कसरी एउटा आध्यात्मिक चिन्तक बन्न पुग्नुभयो? यसको रहस्य, यसको कारण के हो? कसरी यहाँले चाहिँ त्यो जगतलाई चाहिँ स्वीकार गर्नुभयो?
यो सानो एउटा घटना नै भएको यसको लागि। जब हामी कलेज पढ्थ्यौँ, हामी भगवान नमान्ने, ईश्वर नमान्ने, त्यति बेला यो शरीरै सब कुछ हो, आत्मा भन्ने एउटा कल्पना हो व्यक्तिहरूको, भगवान भन्ने कल्पना हो भनेर मानिन्थ्यो। संजोग के भयो भने एकखेप म पिक्चर हेर्न गएँ, गाइड भन्ने पिक्चर थियो। त्यो पिक्चरमा लास्टमा देवानन्दको पिक्चर थियो, आत्मालाई शरीरबाट निक्लेको देखाउँछ एन्डिङमा। आत्मा शरीरलाई छोडेर जाँदैछ, शरीरले नजा भन्दैछ, आत्माले अरे म त आनन्दमा जाँदैछु, म त परमधाममा जाँदैछु भनेर त्यसरी देखायो। मेरो त्यो पिक्चर हेरेपछि मलाई एउटा क्वेसन आयो, आत्मा छ कि छैन? त्यो आत्मा नमान्ने, शरीरलाई नै सब कुछ मान्ने, भगवान आत्माप्रति विश्वास नहुने व्यक्तिलाई त्यो पिक्चरले झकझगाइदियो। रातभरि मलाई त्यसले सुत्नु दिएन। एउटा क्वेसन आउनु थाल्यो, आत्मा छ कि छैन, यो पिक्चरले देखाएको राइट हो कि रङ हो? त्यसो गर्दा गर्दा एन्सर पाइएन, केही समय बित्यो, तर मनमा यो उथलपुथल रहिरह्यो, खुल्दुली रहिरह्यो कि आत्मा छ कि छैन। त्यहाँबाट लजिकल ब्रेनले एक दिन भन्यो, पहिला आत्मा किन खोजी गर्ने, पहिले यो डिसाइड गरेन भगवान छ कि छैन। भगवान छ भने आत्मा पनि छ, भगवान छैन भने आत्मा पनि छैन। So better you go for भगवान छ कि छैन यसको डिसाइड गर भने। अब त्यो प्रश्न आयो तर सोल्युसन आएन। अब भगवान छ कि छैन यसमा त कति बहस भइरहेको छ, के के भइरहेको छ, कहिले पनि त्यसको प्र्याक्टिकल एन्सर पाइएको थिएन। फेरि केही समय बित्यो, लजिकल ब्रेनले अर्को एउटा फर्मुला दियो कि भगवान्लाई त अन्तर्यामी भनिन्छ, सबै ठाउँमा छ, तिम्रो कुरा यहाँ पनि सुनिरहेको हुन्छ, तिमीले मनमा जे कुरा गरे पनि उसले बुझिरहेको हुन्छ, सुनिरहेको हुन्छ, र त भगवान हो।
त you talk to him. र मैले भने आफ्नै मनमा भने, भगवान् तिमी छ भने मलाई त विश्वास छैन अहिलेसम्म, तर मेरोमा क्वेसन आयो, मेरो मनको भित्र प्रश्न आयो, भगवान् छ कि छैन, तपाईँ साँच्चै एक्जिस्ट गर्नुहुन्छ भने प्लिज मलाई केही तरिकाले प्रुभ गरिदिनुहोस् तपाईँको एक्जिस्टेन्सलाई, अनि मलाई कन्भिन्स गरेर तपाईँको बारेमा जानकारी दिनुभयो भने म यति प्रमिस गर्न सक्छु, I will spend some of my life for you. हजुरको यो कुरोलाई मैले जनता जनार्दनमा फैलाउने मेहनत र प्रयास गर्नेछु भन्ने एउटा भित्र रिक्वेस्ट गरेँ। केही रिजल्ट आएन, यतिको समय बित्दै गयो। हाम्रो कलेजको इक्जाम थियो, कलेज इक्जाम सकेर युनिभर्सिटीको इक्जाम आयो। युनिभर्सिटीको इक्जाममा हामी 5जना साथी एउटै रुममा प्रिपेयर गर्न थाल्यौँ। रिजल्ट डिस्टिङसन ल्याउनुपर्छ भन्ने सबैको आशा हुन्छ। एकजना साथी के गर्थ्यो भन्दा बिहान 1 घन्टा आँखा बन्द गरेर बस्ने, बेलुका 1 घन्टा आँखा बन्द गरेर बस्ने। हामीलाई चित्तै नबुझ्ने, अरे यो कस्तो पगला हो, इक्जामको दिनहरूमा 2 घन्टा भनेको त कति अमूल्य समय हुन्छ, यसले बर्बाद गर्दैछ। उसलाई नाना प्रकारले सम्झायो, मानेन। त्यसो गर्दै इक्जामको समय आयो, इक्जाम दियौँ। हाम्रो समयमा हामी क्यालकाटा पढ्थ्यौँ, क्यालकाटा युनिभर्सिटीमा, जसलाई अहिले कोलकाता भन्छ, र 50%मा डिस्टिङसन पाइन्थ्यो, जो जेनरली 80%मा पाइन्छ। उनीहरूको मार्किङ त्यस्तो एउटा टफ मार्किङ थियो, मार्क्स दिनुमा धेरै कन्जुसी गर्थ्यो त्यहाँका प्रोफेसरहरूले, र 50% ल्याउनु सक्यो भने डिस्टिङसनको ग्रेड पाइहाल्थ्यो। अहिले 60% भएको छ। र हामी पढ्नुमा राम्रै थियौँ, हाम्रो सबैको डिस्टिङसन आयो। हामीलाई त्यो साथीको चिन्ता लागिरहेको छ, त्यसले पास पनि गर्छ गर्दैन, किनभने उसले त त्यो कुन चाहिँ साधुको चक्कर पऱ्यो, उसको त ब्रेन वास भएको छ, उसले 2 घन्टा बर्बाद गर्दैछ डेली भनेर। त्यसो गर्दै उसको रिजल्ट आयो, उसको पनि डी लेखेको रहेछ, डिस्टिङसन लेखेको रहेछ। मार्कसिट आउँदा त उसको त हाम्रो कसैको 55 थियो, कसैको 65 थियो, 62 थियो, त्यसरी डिस्टिङसन सबैको राम्रै मार्क्स थियो। उसको मार्क्स हेर्दा त एराउन्ड 76% थियो, अहिलेको हिसाबले 95% भनौँ न। अब उसले 2 घन्टा बर्बाद गर्ने, हामीले बर्बाद गरेन, एकैसँग पढेको, एउटै क्वेसन पेपर, एउटै एक्जामिनेसन सेन्टर, ऊ हामीभन्दा ब्रिलियन्ट पनि होइन, उसको यति मार्क्स कसरी आयो भने हामीलाई चित्तै बुझेन। र हामीले उसलाई सोध्यौँ, भाइ तिम्रो रिजल्ट कसरी आयो भनेर। उसले भन्यो, त्यो 2 घन्टा तिमीहरूले जो मलाई बर्बाद गर्नु भन्थ्यो त्यसै गर्दा रिजल्ट आएको भन्यो। कसरी हुनसक्छ, यो त तिमीले टाइम वेस्ट गर्थ्यौ भन्यो। होइन, म ध्यान गर्थेँ, मेडिटेसन गर्थेँ, मेडिटेसन गरेर म उठ्थेँ, जुन केमिस्ट्रीको च्याप्टर पहिला मलाई 1 घन्टामा याद हुन्थ्यो त्यो 20 मिनटमा याद हुन थाल्यो। जुन फिजिक्सका स्ट्याटिक्सका प्रब्लमहरू सोल्भ गर्नु मलाई कमसेकम आधी घन्टा लाग्थ्यो, त्यो मेरो 10 मिनटमा हुन थाल्यो। सबै कुरोमा याद गर्नुमा मेरो एफिसियन्सी 3 टाइम्स बढेर गयो। र तिमीहरूले दिनभरिमा जति प्रिपेयर गर्थ्यौ म त्यसको 3 टाइम्स भ्याउँथेँ। परीक्षाको समय आउन्जेल त मलाई सबै त्यसरी याद थियो र म त अबोभ 80% आउँछ भन्ने आशा गरेको थिएँ, मेरो त कम आएछ भन्यो। हामीलाई पनि अचम्म लाग्यो, यो कस्तो मेडिटेसन रहेछ, ब्रेन पावर यति बढाउने। सोध्यौँ तिमी के को ध्यान गर्छौ? अलिअलि सुनेको कुरा रामको, कृष्णको, शङ्करको, दुर्गाको। होइन, म त्यस्तो गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु, त्यो लाइटमाथि मेडिटेट गर्छु भने। अब यो त नपत्याउने कुरा भयो, आँखा बन्द गर्दा त अँधेरो देखिन्छ, तिमीले कसरी लाइट देख्छौ भन्यो। अब हामी त साइन्सका स्टुडेन्ट पनि अनि युथ पनि भने त विश्वास गर्ने कुरै आएन। उसले भन्यो होइन, म आँखा बन्द गर्दा लाइट देख्छु, तिमीहरूले अँधेरो देख्छौ भने। किन भन्दाखेरि भित्र र तेस्रो आँखा छ, थर्ड आई छ, तिमीहरूको बन्द छ र तिमीलाई अँधेरो देखेको, मेरो थर्ड आई खुलेको छ र म लाइट देख्छु भन्यो। कसरी खुल्यो तिम्रो थर्ड आई, अपरेसन गरे कि के गर्यो भन्दा होइन, मैले दुईजना साधु भेटेँ, उनीहरूले मेरो थर्ड आई खोलिदियो, खोलेको दिनदेखि म लाइट देख्छु, त्यो माथि मेडिटेसन गर्नाले मेरो यो कन्सन्ट्रेसन लेभल बढेर गएको भने। हामीलाई पनि एउटा नयाँ चिज लाग्यो, यो कस्तो लाइट रहेछ, भगवान्को ज्योति देख्छु रे भित्र भनेर उसले हामीलाई अलिअलि सुनायो। उसँग एड्रेस लिएर हामी त्यो भएको ठाउँमा पुग्यौँ जहाँ दुईजना साधुहरू आएको रहेछ, कसैको घरमा थियो उहाँहरू चाहिँ त्यति बेला। र त्यहाँ हामीले गएर नमस्ते गऱ्यौँ, भाइहरू के को लागि आएको भने हजुरले भित्र लाइट देखाउनुहुन्छ, लाइट हेर्न आएको भने। भाइहरू कुन धर्म मान्ने, कुन भगवान् मान्ने? हजुर हामी त नास्तिक हौँ, साइन्सका स्टुडेन्ट हौँ, साथीसँग यस्तो यस्तो भएर हामी इन्ट्रेस्ट लिएर आएको, यो हामी पनि मेडिटेसन गरेर ब्रेन पावर बढाउँदा भगवानको ज्योति रहेछ भने हामी पनि प्राप्त गर्न चाहन्छौँ भन्यो। साधुले यसो हाम्रो अनुहारपट्टि हेऱ्यो, उसलाई भित्रबाट के इन्ट्युसन भयो त्यो त उसले जानोस्, परमात्माले जानोस्। भोलि बिहान 7 बजीभित्र नुहाइ धुवाइ गरेर आउनु, म प्र्याक्टिकल गराइदिन्छु भन्यो। गयौँ। अनि पहिला त अब हामीलाई त त्यो केही फर्मालिटीहरू थाहा थिएन, हामी त पकेटमा हात हालेर उभियौँ, ढोक्न सक्नु पनि थिएन। र दुईजना साथीमा अर्कोले हेरेर यो फटाकेटाहरू कहाँबाट आएछन्, एकखेप हामीलाई हटाइदियो, तपाईँहरू अर्को कोठामा गएर बस्नुहोस् भन्यो। पछि हामीले पहिला दिन भेटेको साधुलाई भेट्यौँ र उसलाई भेटेपछि हामीले भन्यौँ, खोइ हजुरले त हामीलाई बोलाउनु भएको थियो, के भएर हजुरले त हामीलाई नदिने भयो भने नि। र त्यो पहिला भेटेको साधुलाई भेट्दाखेरि उसले सोध्यो त्यहाँ, अब उनीहरूको कुरा हामीले बुझिहाल्यौँ, यिनीहरूले ढोकेको छैन, यो जो जो फर्मालिटिजको कुरा गर्यो। हामीले पनि हामी त रौँ कहिले आएको छैनौँ लाइफमा, कहिले स्पिरिचुअलिटीमा गएको छैनौँ, र हजुरले जे भन्नुहुन्छ कहाँ ढोक्नुपर्छ के गर्नु हामी गरिदिने हो, बट we are interested न बिहान 7 बजी नुहाइ धुवाइ गरेर हामी आउने थिएन भनेर रिक्वेस्ट गऱ्यौँ। अब दिइहाल दिइहाल भने हामीलाई रुममा, मेडिटेसन रुममा पठाइदियो। र पनि क्वेसन मार्क चाहिँ अलिकति थियो, 50-50 थियो, किन साथी सिधा साथी ढाँट्ने कुरा आएन, उसको रिजल्ट आइरहेको छ। र जब हामीले हामीलाई प्र्याक्टिकल गरायो, लाइट देख्यौँ, त्यो भर्गो ज्योतिमा लाई भित्र देख्न पाइयो, that was the turning point of my life. त्यहाँबाट त्यो पाएपछि म फर्केर कालिम्पोङ आएँ, घरमा बिहान बेलुका प्र्याक्टिस गर्न थालेँ। अनेकौँ क्वेसन्स आउन थाल्यो, यो धर्म के हो, भगवान के हो, why this creation, human life के हो। त्योभन्दा पहिला त यो सबै क्वेसनलाई एकखेप थन्काइसकेको थियौँ, किनभने भगवानै छैन भने यो झमेलामा किन पर्ने। अब त डाइरेक्सन चेन्ज भयो र nobody was to answer my questions. Practice गर्दै गएँ, प्र्याक्टिस गर्दाखेरि मेन्टल कन्सन्ट्रेसन बढ्दै थियो, मन शान्ति हुँदै थियो। करिब 15 दिन प्र्याक्टिस गर्नुको बादमा अचम्म भयो, I started getting answer my question within myself. मैले आफै एन्सर पाउन थालेँ मेरा क्वेसन्सका। मजा लाग्यो, अरे यो त चमत्कारिक ज्ञान रहेछ, यसले त भित्र क्वेसनको भित्रै एन्सर आउँदो रहेछ मेडिटेसन गर्नाले भनेर खुसी लाग्यो। तर अर्को प्रश्न आयो, सिस्टम चाहिँ के छ त भित्र, कसले सोध्छ कसले एन्सर दिन्छ? त्यो स्टडी गर्नु लागि मैले त्यहाँबाट न्युरोलोजी स्टडी गरेँ। न्युरोलोजी स्टडी गर्दाखेरि ब्रेनको दुई भाग रहेछ, देब्रेले क्वेसन गर्दो रहेछ, दाहिनेले एन्सर दिँदो रहेछ। मेडिटेसनले दाहिने ब्रेनलाई एक्टिभ गर्दो रहेछ। र यसरी गरेर त्यहाँबाट त इन्ट्रेस्टिङ हुन थालिहाल्यो। त्यो लाइफमा मेडिटेसन बढ्दै गयो, सबै कुरो हुँदै गयो, अनि spirituality has become a part of my life.
जस्तै अब यहाँ अध्यात्ममा एकदम त्यस पछाडि साथीको लैलैमा लागेर इन्ट्रेस्टेड हुनुभयो, जानु पनि भयो, त्यहाँ त्यस्तो के देख्नुभयो यहाँले जुन थर्ड आई थर्ड आई भनेर जसले पनि भनिरहेको हुन्छ, तेस्रो नेत्र, महादेवको पनि तेस्रो नेत्र भनिन्छ होइन, यो वास्तवमा तेस्रो नेत्र के हो, कस्तो हुन्छ त्यो?
हामी सबैसँग तेस्रो नेत्र छ। आमाको गर्भमा सबैको तेस्रो नेत्र खुलेको हुन्छ। त्यो भर्गो ज्योतिलाई, जसलाई हामीले गायत्री मन्त्रमा जप्छौँ, भर्गो देवस्य धीमहि, त्यो भर्गो ज्योतिलाई त्यो बालकले गर्भमा देखिरहेको हुन्छ, ध्यान गरिरहेको हुन्छ। बाहिर आएर पनि उसको थर्ड आई बन्द भएको हुँदैन। र यो आँखा पनि खुल्यो, उसले यो आँखालाई बेसी युज गर्यो, त्यो थर्ड आईलाई युज नगर्नाले बिस्तारै बन्द हुँदै जान्छ। सानो नानीहरूलाई यदि हामीले सोध्यो भने उसले लाइट देख्छ नि। अस्ति मेरोमा एकजनाको फोन आएको थियो, हजुरको मैले इन्टरभ्यू सुनेर मैले मेरो 5-6 वर्षको नानी थियो, उसलाई सोधेँ तिमीले आँखा बन्द गर्दा के देख्छौ? उसले अलिअलि झिलझिले लाइटको जस्तो देख्छु भन्यो। एक्चुली हाम्रो भित्र त लाइट छ नि। यसको व्याख्या हजुरले हाम्रा श्वेतोपनिषद ऋषिहरूको मेडिटेसन गर्नेवाला साधुहरूको कुरा सुन्नुभयो भने उनीहरूले के भनेको छ भन्दा, हिन्दीमा भनेको छ, एउटा ब्रह्मानन्द भन्ने ठुलो सन्त भयो यता राजस्थानपट्टि, जसले यो एनलाइटेनमेन्टलाई प्राप्त गरेको थियो। उहाँले भन्नुहुन्छ, घटीमै उज्यारा साधु, घटीमै उज्यारो अरे, भित्रै उज्यालो छ। अनि थर्ड आई खोल्दा कस्तो देखिन्छ भन्दाखेरि, पहले पहले रवि शशि तारे बिजुली का चमकारा रे, ब्रह्मानन्द स्वयंभू ज्योति फिर पछि पटकारा। जब थर्ड आई खुल्छ पहिला निलो आकाश देखिन्छ, तारा टिमटिम गरेको देखिन्छ, अनि को चन्द्रमा सूर्यहरू उगिरहेको हुन्छ, त्यहाँबाट व्हाइट ब्राइट लाइट आउँछ, मर्करी लाइट जस्तो नि। अनि त्यो लाइटमा त्यो चाहिँ भर्गो ज्योति हो। अनि त्यसमा बिचमा ब्ल्याक होल पनि आइरहेको हुन्छ प्र्याक्टिस गर्दै जाँदाखेरि।
त्यो ब्ल्याक होलमा पस्दै गएपछि त्यहाँबाट के एक्सपिरियन्स हुन्छ त्यसलाई व्यक्तिले एक्सप्रेस गर्नु सक्दैन, त्यो बियोन्ड ब्रेन गयो एक्सपिरियन्स। तर यसरी प्र्याक्टिकल पिक्चर हलमा बसेको हेरेको जस्तो सिनहरू आउँछ। थर्ड आई खुलेर इमेजिनेसन भन्ने कुरा होइन, हामीले कतिले सोध्छौँ नि मैले इमेजिन गर्नु पऱ्यो लाइटलाई। सज्जनो, इमेजिन र हेर्नुमा धेरै फरक छ र हामीले त्यो लाइटलाई देखेपछि त्यसमा मेडिटेट गर्न सक्छौँ। र थर्ड आई कहाँनिर छ भन्दाखेरि यहाँनिर थर्ड आई छैन, कतिले यहाँनिर थर्ड आई भन्छ, साइन्सले मान्दैन यो कुरा। यहाँ त पिट्युटरी ग्ल्यान्ड हो, gland can never see anything. तर थर्ड आई कहाँनिर छ भन्दाखेरि हाम्रो दुईवटा आँखालाई हेर्ने क्षमता अप्टिक नर्भमा छ। एउटा अप्टिक नर्भ लेफ्ट आईमा कनेक्टेड छ, एउटा अप्टिक नर्भ राइट आईमा कनेक्टेड छ। यो दुईवटा अप्टिक नर्भ यसरी गरेको ठाउँमा भेट भएको छ, क्रस गरेको छ इच अदरलाई। यसको करिब 4 अङ्गुल पछाडि पिनियल ग्ल्यान्डको छेउमा त्यो पोइन्ट थर्ड आईको पोइन्ट हो। अहिले त्यो पोइन्ट इनएक्टिभ भएकोले, जस्तो आँखामा फुलो परेपछि व्यक्तिले केही देख्दैन, त्यसरी त्यो थर्ड आईमा फुलो परेको छ भनौँ न, यो युज नगर्नाले बन्द भयो, इनएक्टिभ भयो। बडीको सिस्टम छ हाम्रो, कुनै अङ्गलाई युज गरेन भने त्यो निष्क्रिय हुँदै जान्छ, इनएक्टिभ हुँदै जान्छ। र त्यो थर्ड आई इनएक्टिभ भएकोले हामीले अँधेरो देख्छौँ। जब त्यो थर्ड आई एक्टिभ भइहाल्छ, कसै ज्ञानी व्यक्तिले, स्पिरिचुअल मास्टरले त्यसलाई जब एक्टिभेट गरिदिन्छ, हामीले त्यो लाइटलाई देख्छौँ। अनि प्र्याक्टिस गर्दै गएपछि त्यसले राइट ब्रेनलाई पनि एक्टिभेट गर्छ अनि माइन्डलाई पनि पिसफुल बनाउँदै जान्छ। जुन शान्ति र आनन्द हामी बाहिर खोज्दैछौँ हाम्रै भित्र रहेछ। अनि then we practically experience that bliss in our life.
अनि यो जो कोहीको लागि पनि सम्भव छ तेस्रो नेत्र जागरण गर्न अथवा खोल्न, र यसको लागि जो पनि यो भगवा वेश लगाएर हिँड्नुभएका साधु महात्मा जो पनि यसको लागि क्यापेबल हुनुहुन्छ, सक्नुहुन्छ, जसले पनि सक्छ कि कस्तो हो, यसको कस्तो क्राइटेरियाहरू छ, यसको कस्तो खालको यसको सिस्टम भनौँ अथवा चाहिँ यसको क्षेत्र चाहिँ कस्तो छ, कसरी बुझ्ने यसलाई?
जो पनि ह्युमन बिङ छ, मानव शरीर लिएर आयो, त्यो कुनै जातिको, कुनै धर्मको, कुनै उमेरको मान्छे होस्, उसको थर्ड आई उसको भित्रमा छ। गर्भमा जब सबैले त्यो थर्ड आईको द्वारा त्यो भर्गो ज्योतिको ध्यान र दर्शन गरेको थियो भने बाहिर आएर सबैको लागि सम्भव छ। तर के चाहियो? स्पिरिचुअल सर्जन चाहियो। अब मानिलिनुहोस् मेरो अपरेसन गर्नुपर्ने छ, म एउटा एमबिबिएस डक्टरकोमा गएँ भने मेरो अपरेसन गरिदियो भने उसले गर्नु सक्दैन, एमएस गरेको सर्जनले मात्रै गर्नु सक्छ। र जब हामीले एउटा ट्रु स्पिरिचुअल मास्टर भेट्छौँ, उसको क्यापासिटी नै हो कि उसले हामीलाई थर्ड आई खोलेर त्यो भित्रको भर्गो ज्योतिलाई प्र्याक्टिकली देखाइदिन्छ। अर्जुनले जब भगवान् कृष्णलाई प्रश्न गर्यो, म हजुरको मेटाफिजिकल फर्मलाई, त्यो इनर्जीको फर्मलाई देख्न चाहन्छु भन्दाखेरि यो आँखाले होइन, किन यो आँखा स्थूल हो, यसले मसिनो कुरो देख्न सक्दैन। त्यो लाइट त एटमभन्दा पनि, इलेक्ट्रोनभन्दा पनि मसिनो छ। साइन्सको कुनै इन्स्ट्रुमेन्टले चेक गर्दाखेरि भित्र त्यो लाइट भेट्दैन। र त्यसलाई हेर्नु लागि म तिमीलाई दिव्य नेत्र दिन्छु, थर्ड आई दिन्छु भनेर दिव्यम ददामी ते चक्षु भनेर भगवान् कृष्णले अर्जुनलाई त्यहाँ तेस्रो नेत्र खोल्नुभयो। र हामी सबैसँग थर्ड आई छ। जब हामी स्पिरिचुअल मास्टरलाई भेट्छौँ, उसले हाम्रो थर्ड आई खोलेर हामीलाई भित्र everybody can see that light. यसमा कुनै बाहिरको क्राइटेरिया जाति, धर्म र देशको छैन।
जस्तै अब हामीले भौतिक जगतमा हेऱ्यौँ भने हाम्रो शरीरमा केही भयो भने त्यसका लागि विभिन्न सर्जनहरू, त्यसको स्पेसलिस्टहरू हामी पाउँछौँ, विशेषज्ञहरू। अध्यात्ममा चाहिँ यो व्यक्ति चाहिँ यसको लागि योग्य छ मेरो थर्ड आई खोल्न, उहाँ स्पिरिचुअल मास्टर अथवा उहाँ गुरु, उहाँ साधु योग्य हुनुहुन्छ भनेर कसरी एउटा सर्वसाधारण व्यक्तिले चिन्ने?
सिम्पल हो। जो पनि हामीले मानेको जानेको स्पिरिचुअल मास्टर छ, सन्त छ, साधु छ, गुरु जे पनि भनौँ, उसलाई टाइटल दिउँ, गएर भन्नु हजुर यो गर्भ मेरो थर्ड आई खोलेको थियो, फेरि खोलिदिनुहोस् न, मलाई त्यो भर्गो ज्योतिको दर्शन गराइदिनुहोस् न भनेर। यदि ऊ सक्षम छ भने उसले गराउँछ, सक्षम छैन भने के भन्यो, अरे यो त पहिला प्र्याक्टिस गर। मलाई कतिजनाले भन्छ जिज्ञासुहरूले कि हामीलाई त यो भनेको छ धेरै दिन प्र्याक्टिस गरेपछि थर्ड आई खुल्छ। मैले भने थर्ड आई नखुलिकन के को प्र्याक्टिस गर्ने, मेरोमा टार्गेटै छैन भने मनलाई कहाँ लगाउने हो? आँखा बन्द गरेर अँधेरोमा, त्यो अँधेरोमा लट्ठी हानेको जस्तो हुन्छ। उज्यालो छ भने पो मन हामीले केही गर्न सक्छौँ।
र जब हामी आँखा बन्द गर्छौँ, यदि हामीले उज्यालो देखेनौँ, ज्योति देखेन भने मनलाई कहाँ लगाउने? यस र के हो एक्चुअली, पहिला थर्ड आई खोल्नु पर्यो। थर्ड आई खोल्नु ठुलो कुरो होइन मेरो आफ्नो एक्सपिरियन्समा। त्योभन्दा ठुलो कुरो के भन्दा प्र्याक्टिस हो। यो मन बाहिर भाग्ने, यसको बानी बिग्रिसकेछ, मनमा त बुद्धि छैन, र यसलाई त्यो लाइटमा लगाउँदाखेरि फेरि भाग्छ, फेरि लगाए समातेर ल्यायो फेरि भाग्छ। त्यो मेहनत चाहिँ पछि गर्नुपर्ने रहेछ। त्यो मेहनत जसले गर्न सक्दैन उसको पछि हराउँदै जान्छ, जसले मेहनत गर्छ उसको बढ्दै जान्छ। आँखा एक्टिभ त गरिदियो स्पिरिचुअल मास्टरले, त्यसलाई एक्टिभेसनलाई बढाउने र घटाउने काम चाहिँ हाम्रो माथि निर्भर गर्छ। र थर्ड आई खुल्नु ठुलो भन्दा कुरो भन्दा पनि प्र्याक्टिस अझै ठुलो रहेछ। अनि जति उमेर ठुलो हुँदै गयो, बढ्दै गयो, त्यति गाह्रो हुँदै जान्छ। र एक्चुअली यो practice around the age of 20मा सिकिहाल्नुपर्छ। उसले राम्रो प्र्याक्टिस गर्न सक्छ, उसको लाइफ राम्रो भएर जान्छ। किनभने यो यङ एजमा नि दुईवटा ब्रेन खेल्न थाल्यो भने ऊ जुनै पनि फिल्डमा सक्सेस रेट उसको बढ्छ, ब्यालेन्स अफ माइन्ड राम्रो हुन्छ र ऊ आनन्दमा जीवन बिताउँदै संसारमा सफल व्यक्ति बन्न सक्छ। यसकारण यङ एजमा सिक्नु पायो भने राम्रो, but it is never too late. 60 वर्षकोले पनि म मेहनत गर्छु भन्ने सङ्कल्प छ भने उसलाई अलिक गाह्रो हुन्छ, किन 60 वर्षको मन बाहिर बस्यो, त्यसलाई भित्र हालेर त्यो थर्ड आईमा कनेक्ट गर्दाखेरि मन भाग्छ, त्यसलाई अलिकति मेहनत उसलाई बेसी पर्छ, but it is possible for each and every human being.
जस्तै अब विभिन्न सम्प्रदायहरू छन् हैन, विभिन्न सम्प्रदायको आफ्नै ध्यान गर्ने विधिहरू छन् हैन, कसैले रूप ध्यान भनिरहेको हुन्छ, कसैले ज्योतिको ध्यान गरेर भनिरहेको हुन्छ र यो ध्यान गर्दा गर्दै नै तेस्रो नेत्र जागृत हुन्छ भन्ने मान्यता अहिलेसम्म हामीले सुन्दै आएका छौँ, बुझ्दै आएका छौँ। यहाँले भन्नुहुन्छ पहिला सुरु नेत्र जागृत हुनुपर्छ अनि बल्ल हामीले मेडिटेसन गर्न सकिन्छ भन्नुहुन्छ र यो थर्ड आई जागृत गर्नलाई धेरै समय पनि लाग्दैन पनि भन्नुहुन्छ यहाँले हैन। वास्तवमा के हो यो, कसरी बुझ्ने?
म फिलोसफीपट्टि जाँदिनँ, मैले मेरो एक्सपिरियन्स सेयर गरेको। म जब फर्स्ट डे गएँ, मैले फर्स्ट डे नै लाइट देखेँ र त्यसको बाद मेडिटेसन गरेँ। त म त यही कुरोलाई समर्थन गर्छु नि कि पहिला लाइट देख्नु पर्यो अनि मेडिटेसन सुरु हुन्छ। अब मलाई यदि त्यो उसले साधुले भनेको भए तिमी यति दिन यो गरेर यो पछि म थर्ड आई खोल्छु भन्दा त खोइ हामी त त्यति बेलाको स्टुडेन्टहरू हो, हराउँथ्यो पनि होला। र थर्ड आई खुल्नमा खुलेर मेडिटेसन सुरु हुने हो। गर्भमा प्रत्येक व्यक्तिको थर्ड आई खुलेको हुन्छ। हाम्रो गीता शास्त्रमा, गर्भ गीतामा, गरुड पुराणमा त्यसको वर्णन छ। छठा महिनादेखि बालकले भित्रै ज्ञान प्राप्त गर्छ। उहाँ भाषा अलिक डिफ्रेन्ट छ, तर एक्चुअली त्यो थर्ड आई उसको खुलेको हुन्छ। र जहाँसम्म मेरो अनुभव छ, पहिला थर्ड आई खुल्नुपर्छ, त्यहाँबाट मेडिटेसन सुरु हुन्छ। म कमेन्ट गर्दिनँ, क्रिटिसाइज गर्दिनँ, तर भन्छ नि त्यो अकबर बिरबलको कथा छ नि, बिरबल अकबरले एउटा धर्को तानिदियो, यो धर्कोलाई नमेटाइकन सानो बनाइदेऊ भन्यो। सबै दरबारीले दिमाग लगायो, कसरी नमेटाइकन नछुइकन कसरी त्यो सानो हुन्छ, नछुइकन यसलाई सानो पारिदेऊ भन्दाखेरि एकछिनै बिरबल आयो। अकबरले त्यही कुरा उसलाई पनि राख्यो। उसले के गर्यो, लामो धर्को एउटा त्यसको छेउमा तानिदियो, त्यो अटोमेटिक सानो भयो। र बहसमा तर्कमा जानुभन्दा पनि मैले केलाई उचित मान्छु भन्दाखेरि त्यो थर्ड आई खोल्नु आधी मिनट पनि लाग्दैन। अनि थर्ड आई खुलेपछि मेडिटेसन सुरु हुन्छ। यो मेरो लाइफ एक्सपिरियन्स हो। अब यसमा म त्यो बहसमा चाहिँ तर्कमा या अरूको यो ठिक छैन छ भन्नेमा नगएर यो प्र्याक्टिकली पोसिबल छ भनेर मैले मात्र होइन, त्यस्तै थुप्रो मान्छेहरूले यो कुरो प्र्याक्टिकल पायो, मेरै साथीहरूले पायो। सो it is possible. पहिला थर्ड आई खोल्नु पऱ्यो, त्यहाँबाट मेडिटेसन सुरु हुन्छ। म त यसैको पक्षमा छु।
जस्तै यहाँले भन्नुभयो यो पहिला सुरु तेस्रो नेत्र जागृत हुनुपर्छ, यहाँको सौभाग्य स्वरूप यहाँले त्यस्तो खालको एउटा स्पिरिचुअल मास्टर पनि प्राप्त गर्नुभयो, गुरु पनि प्राप्त गर्नुभयो। यो हर कोहीको लागि कसरी सम्भव छ?
ठाउँ ठाउँमा त्यस्ता सेन्टरहरू छन्। यहाँ हजुरको जस्तो काठमाडौँमै मानव धर्मको सेन्टर गोशालामा छ, त्यहाँ कोही व्यक्ति गयो भने there is no charge, free of charge हो। किनभने आजभोलि नभए त मेडिटेसनका कोर्सहरूको यो डिफ्रेन्ट फिजहरूको कुरा हुन्छ र मान्छेले बा मैले पैसा तिरेर के पाउँछु पाउँदिनँ, उहाँ फ्री अफ चार्ज छ। र हामी गयौँ भने उहाँहरूले अलिकति हाम्रो प्रिपरेसन चाहिँ हामीलाई चेक चाहिँ गर्छ। If you are not prepared, हामीलाई एक दुई महिना कतिवटा कुरो सिकाएर प्रिपेयर गराउँछ and then on the particular day बोलाएर थर्ड आई खोलेर प्र्याक्टिकली हामीले त्यो मात्रै होइन, गर्भमा जे जे हामीले गरेको थियौँ त्यो सबैलाई रि गराइदिन्छ। That is possible. र साधारण व्यक्तिलाई पनि सजिलै पाराले यो पोसिबल छ, सम्भव छ।
त्यसैले हामी आत्मा परमात्माको विषयमा होइन, तेस्रो नेत्र जागृत लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। यहाँले आत्मालाई कसरी बुझ्नुहुन्छ? मानव जीवन अनि जो मानव शरीरमा देहमा रहेको त्यो आत्मालाई कसरी बुझ्नुहुन्छ यहाँले?
त्यो चाहिँ इनर्जी हो नि हामी भित्रमा। साइन्सले यो कुरो स्वीकार गरेको छ, केही चिज छ जसले छोडेपछि यो शरीर मुर्दा हुन्छ, त्यसलाई हामीले आत्मा भन्यौँ र हामीले भन्यौँ हाम्रो धर्मशास्त्रमा नेनम छिदन्ति शस्त्राणि नेनम दहति पावक न चेनम क्लिदन्ति आपो न शोषयति मारुत। यसलाई केहीले पनि नष्ट गर्न सक्दैन, अझ हामी अविनाशी छ। साइन्सले पनि भन्छ energy can neither be created nor it can be destroyed. फरक यति हो, साइन्सले त्यो इनर्जीलाई मानेको छ, हाम्रो भित्रमा एक्सपिरियन्स गर्नु सकेको छैन। स्पिरिचुअलिटीमा, अध्यात्म विज्ञानमा, स्पिरिचुअल साइन्समा एउटा प्रोसेस छ जसले त्यसलाई एक्सपिरियन्स गराइदिन्छ। र यो आत्मा नि यो शरीरको गर्दा यो शरीर चेतन हो। अरू त यो अहिले हामीले बोल्दैछौँ, हजुरले सुन्नुहुँदैछ, यो त एक्चुअली कम्प्युटरले काम गरेको छ। ब्रेन र माइन्डको कम्बाइन कम्प्युटरले काम गरेको छ। यसमा ब्रेन हार्डवेयर हो, कम्प्युटरमा यो सफ्टवेयर चाहिँ हाम्रो मन हो जसलाई हामी माइन्ड भन्छौँ। यो दुइटाले मिलेर यो सबै काम गरिरहेको छ। आत्माले यसलाई इनर्जाइज गरेको छ। आत्मा यसमा विटनेसको रूपमा बसेको छ। फर इक्जाम्पल, गाडीमा एउटा पेसेन्जर बसेको छ, ड्राइभरले गाडी चलाउँदैछ, पेसेन्जरको काम केवल त्यहाँ बस्ने हो, ड्राइभरको काम पुर्याउने हो। र हाम्रो ब्रेन रूपी ड्राइभरले यो आत्मालाई मुक्तिमा पुर्याउने, इन्फिनिटीमा पुर्याउने काम ब्रेनको। र ह्युमन ब्रेनमा मात्रै त्यो क्षमता छ, अरू पशु प्राणीको ब्रेनमा छैन। साइन्सले पनि यो कुरो स्वीकार गरेको छ, ह्युमन ब्रेन धेरै युनिक ब्रेन हो, यस्तो ब्रेन कुनै पशु प्राणी कसैको पनि छैन। यो ब्रेनको बराबरको कम्प्युटर बनाउनु पर्यो भने काठमाडौँ सहर जत्रो ठुलो कम्प्युटरले पनि भ्याउँदैन। र यो ह्युमन ठुलो भाग्यले मान्छेको देह पाएको भन्ने कारण चाहिँ ह्युमन ब्रेनको गर्दा रहेछ। जब आत्माले शरीर छोड्छ, मन त सँगै जाने हो, ब्रेन यहीँ छुट्टिने हो। त्यहाँबाट यो ब्रेन त पाउँदैन नि। पशु प्राणीको ब्रेनमा त अन्डरस्ट्यान्डिङ, मनन गर्ने, डिस्कस गर्ने ल्याङ्ग्वेज त्यो क्षमतै छैन नि। र यो आत्मा चाहिँ यो शरीरमा आएको छ इन्फिनिटीलाई प्राप्त गर्नु, अनन्ततालाई प्राप्त गर्नु। त्यो डिजायर थ्रु हाम्रो मन, माइन्ड मेनिफेस्ट पनि हुन्छ। हजुरले हेर्नु, संसारमा जसलाई जति पाए पनि सन्तुष्टि छैन। Birla, Tata, Chaudhary brothers, Bill Gates, Ambani brothers, कति कति छ कति छ, जति पाए पनि कुनै पनि फिल्डमा, पैसा मात्र होइन, सम्मानको फिल्डमा, पोलिटिक्सको फिल्डमा, कुनै पनि फिल्डमा हामी जति माथि गए पनि व्यक्तिलाई सन्तुष्टि हुँदैन। Because the mind is searching for infinity. आत्मा अनन्त थियो, अनन्तताबाट यो फाइनाइट भयो, मनको बन्धनमा पर्यो र यसले अनन्ततालाई फेरि प्राप्त गर्न चाहन्छ। त्यो ह्युमन बडीमा मात्रै पोसिबिलिटी छ। र ह्युमन बडी केवल यो खानु पिउनु र बाहिरको कर्म गर्नु होइन रहेछ। यो गरे पनि सन्तुष्टि आउँदैन लाइफमा। जाने बेलामा पछुताउँदै जान्छ व्यक्ति, ला मैले सब कुरो गरेँ but I didn't get satisfaction. र प्राइमरी यो काम थियो, सेकेन्डरी यो सांसारिक काम थियो। र आत्मालाई इन्फिनिटीमा पुर्याउने, इन्फिनिटीलाई प्राप्त गर्ने जुन लक्ष्य छ, त्यो जब हाम्रो भित्र जुन इनर्जी छ, जब त्यसमा हामी मनलाई कनेक्ट गर्छौँ, बिस्तारै बिस्तारै त्यो इन्फिनिटीको स्टेजलाई प्राप्त गर्छौँ, जसलाई एनलाइटनमेन्टको स्टेज भन्यो। जब क्राइस्टले त्यसलाई प्राप्त गर्यो, उसले भन्यो now I and father one. बुद्धले भन्यो अब म बुद्ध बने सिद्धार्थदेखि। हाम्रो ऋषिहरूले भने तत्त्वमसि, म अब ब्रह्म, अहम ब्रह्मास्मि, म ही ब्रह्म बने, म ही भगवान बने भनेर। र हाम्रो प्रत्येकमा क्षमता छ टु एटेन इन्फिनिटी। यो आत्मा एज ए पेसेन्जर यसको भित्र बसेको छ, एज ए विटनेस बसेको छ।
यो ब्रेन रूपी ड्राइभरको काम हो यसलाई टुङ्गोमा पुर्याउने, र आत्मालाई नै साइन्सले इनर्जीको रूपमा भनेको छ।
जस्तै अब यहाँले थर्ड आई एउटा जागृत भएको भन्नुभयो होइन, यो मोक्ष प्राप्तिको अवस्था होइन, मुक्ति प्राप्तिको अवस्थालाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँले?
जुम्बजाई होइन, त्यो सिम्पल हो। फर इक्जाम्पल, हजुर जेलमा हुनुहुन्छ हो, जेलबाट छुटिनु भयो भने मुक्ति भयो कि भएन? मुक्ति भयो नि जेलबाट। यो आत्मा पनि जेलमा बन्द छ, यो शरीर रूपी जेलमा होइन। शरीर त छोडेर जान्छ, त्यति बेला पनि आत्मा बन्धनमै जान्छ। जेल कसको भन्दाखेरि मनको जेलमा। र भनेको छ मन हो मनुष्य नाम कारणम बन्धन मोक्ष हो। मन मुक्ति दिनेवाला पनि मन हो, बन्धनमा हाल्ने पनि मन हो। मन रूपी जेलमा, प्रिजनमा यो आत्मा फसेको छ। जुन दिन हामीले मनलाई जिरो बनाइदिन्छौँ, यो आत्मा मुक्तिलाई प्राप्त गर्छ, निर्वाणलाई प्राप्त गर्छ, साल्भेसनलाई प्राप्त गर्छ। फर इक्जाम्पल लिनुहोस्, समुद्रकै बिचमा एउटा भाँडामा समुद्रकै पानी राखिदिनुहोस्, त्यो पानी समुद्रकै पानी हो, दुईटाको प्रपर्टी एउटै छ, तर भाँडाभित्र भएको पानी चाहिँ सीमित भयो, इन्फिनिट भएन। समुद्र चाहिँ इन्फिनिट भयो, अनन्त भयो। हामीले त्यो बिचमा भाँडामा भएको पानी, समुद्रकै बिचमा भएको भाँडालाई त्यहाँ फुटाइदियौँ भने के हुन्छ? त्यो पानी समुद्र बन्छ। समुद्रकै बिचमा थियो तर त्यो भाँडाले छुट्याएको थियो। र यो मनलाई, जसलाई हामी माइन्ड भन्छौँ, ब्रेन अलग हो सज्जन वृन्दहरू, माइन्ड अलग हो। जब हामी यो मनलाई त्यो इनर्जीमा कनेक्ट गर्छौँ, मन मेटाफिजिकल हो, त्यो इनर्जीभित्रको भर्गो ज्योति पनि मेटाफिजिकल हो। जब त्यसमा हामी कनेक्ट गर्छौँ, यो मन बिस्तारै त्यसमा विलिन हुँदै जान्छ। हामीले बाहिरको ध्यानहरू गर्छौँ, त्यसलाई मैले सिम्पल ल्याङ्ग्वेजमा फिजिकल मेडिटेसन भने, किनभने त्यो भौतिकमा कहिले पनि यो पराभौतिक मन विलिन हुँदैन, टेम्पोररी कन्सन्ट्रेट हुन्छ, भागिहाल्छ। त त्यो भर्गो ज्योतिमा जब हामी यसलाई जोड्न थाल्छौँ, हाम्रो भित्रको इनर्जी जो हाम्रो भित्रमा साउन्ड र लाइटको रूपमा छ, प्राइमोडियल भाइब्रेसन र डिभाइन लाइटको रूपमा छ, त्यसमा जब हामी यो मनलाई कनेक्ट गर्छौँ, यो बिस्तारै बिस्तारै त्यसमा विलिन हुँदै जान्छ, मर्ज हुँदै जान्छ। The day it totally merges in that light, त्यो अवस्था चाहिँ मन जिरो भयो। अनि त्यही अवस्थालाई नै मुक्ति अवस्था भन्यो, ब्रह्मको अवस्था भन्यो। अब एनलाइटेनमेन्ट भन्यो, त्यो भाषाको झगडा हो, कुरो एउटै हो।
जस्तै यहाँको बुझाइमा धर्म के हो? धर्म र अध्यात्म बिचमा फरक छ?
भौतिक रूपले हेर्दा चाहिँ फरक छ। धर्म भनेको आजभोलि हामीले बारेका कर्मकाण्डहरू, पूजापाठहरू अलग अलग पन्थको अलग अलग छ र यसैलाई नै आजभोलि यो रिचुअल्सहरूलाई धर्म भनेर भनियो। गहराइमा गयौँ भने धर्म अध्यात्ममा केही फरक छैन। धर्म भनेको जुन शक्तिले धारण गरेको छ, जुन शक्तिको गर्दा हामी जिउँदो छौँ, त्यो आत्माको गर्दा त्यसलाई जान्नु नि धर्म हो। विवेकानन्दले भन्यो, religion is realization of the self. अनि यो वर्ड रिलिजनको वर्डको मिनिङ पनि यो ग्रिक वर्ड हो, to go back to the source. र वास्तवमा धर्मको एक्चुअल परिभाषा आत्मज्ञान नै हो, आत्मालाई जान्नु नै हो। अध्यात्मको अर्थ के हो? आत्माको अध्ययन। र गहिरामा चाहिँ इसेन्समा दुईटा एउटै छ। बाहिर रूपमा चाहिँ अध्यात्म भनेको अध्यात्मको आत्माको स्टडी, आत्माको कुरा गर्नु अध्यात्म हो, अनि यो बाहिरको पूजापाठ चाहिँ धर्म हो भनेर यसरी हामीले छुट्याएको छौँ। गहराइमा गयो भने दुईटा एउटै हो।
जस्तै यहाँको बुझाइमा चाहिँ यहाँले यो पूर्वजन्म, पछिल्ला जन्म भन्ने कुरा, स्वर्ग नर्क भन्ने कुराहरूलाई कस्तो मान्यता छ, यहाँको कस्तो बुझाइ छ?
पूर्वजन्म त छ नि, पूर्वजन्म पनि छ, अगाडिको जन्म पनि छ। किन भन्दाखेरि यो पूर्वी दर्शनको कुरा पश्चिमी दर्शनले मान्दैन थियो। हुन त मैले इतिहास सुनेकोमा त कोही समयमा पश्चिमी दर्शनमा पनि यो कुरो थियो, पछि यो कतिवटा राजाहरूले त्यसलाई त्यो मेनिपुलेट गरेर यो कुरा हराइदियो। साइन्सले अहिले स्वीकार गर्दैछ। हजुरले धेरै पुस्तकहरू पाउनुहुन्छ, विदेशी पुस्तकहरू, life after life, many masters many lives भन्ने किताबहरू पाउनुहुन्छ। अहिले उहाँले रिसर्च गर्दा पाउँदैछ कि कतिजना नानीहरूले म पहिले जन्ममा यहाँ थिएँ, मेरो फलाना घर भनेर त्यो लगेपछि त्यो कुरो फ्याक्ट पाइयो। सानसानो अलिक ठुलो भएपछि बिर्सिन्छ उसले। सानोमा त्यस्ता नानीहरूको कतिवटा वृत्तान्तहरू, घटनाहरू पाइयो। अनि उसलाई एउटा एक किसिमको हिप्नोटिजमको स्टेजमा लगेपछि आफ्नो प्रिभियस लाइफलाई लिएर उसले कति कुरा गर्यो अनि कतिवटा रोग जाति गर्यो त्यसरी। र यो आत्मा जब मरेको छैन भने चाहिँ यसले पुनर्जन्म त लिन्छ लिन्छ। रिसाइक्लिङ हेर्नुहोस् न, सबै कुरोको रिसाइक्लिङ छ। अक्सिजन कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ, फेरि त्यो अक्सिजन बन्छ। त्यसरी आत्मा पनि रिसाइक्लिङ हो, यो बडी छोड्छ अर्को बडीमा जान्छ। र अहिले पनि हेर्नुहोस् न, कोही मान्छे गरिब छ, कोही धनी छ, सबको आफ्नो आफ्नो डिफ्रेन्ट नेचर छ। यदि पुनर्जन्म नभएको त एउटै नेचर हुनुपर्ने नि सबको, किन मन आत्मासँगै जान्छ अनि मनले त्यो स्क्यान कपीको रूपमा हामीले गरेको कर्महरूको इफेक्ट त्यो लिएर जान्छ, त्यसलाई हामी संस्कार भन्छौँ। र जब अर्को शरीरमा प्रवेश गर्छ त्यो संस्कार त्यहाँ प्रकट हुन्छ। र त भगवान् कृष्णलाई जब गीतामा अर्जुनले सोध्यो, कसैले मेडिटेसन गर्यो, एनलाइटनमेन्टलाई प्राप्त गरेन, बिचमा उसको मृत्यु भयो भने उसले गरेको मेहनत बेकार हुन्छ? भगवान् कृष्णले भन्नुभयो हुँदैन, उसले अर्को कुनै श्रीमान घरमा जन्म लिन्छ कि डाइरेक्ट एउटा योगीको घरमा जन्म लिनु, त्यो चाहिँ अलिक दुर्लभ हो। योगी भनेको एनलाइटेन महापुरुषहरूको घरमा जन्म लियो भने त उसको सानैदेखि नै उसलाई एनलाइटनमेन्टको बाटोमा लगिहाल्छ। र कोही श्रीमान घरमा जन्म लिन्छ, पहिलो जन्मको प्रभाव उसको भित्र भएको कारणले जब उसले केही धार्मिक कुराहरू सुन्छ या केही घटना घट्छ, उसले उसलाई झकझकाइदिन्छ अनि ऊ फेरि आफ्नो बाटोमा लाग्छ। र यो हो रहेछ। त्यो गाइड पिक्चर त थुप्रोले हेरेर मलाई त्यसले रातभरि सुत्नु दिएन। पछि बुझ्दै गए त मेरो त्यो पूर्वजन्मको केही इफेक्ट रहेछ जसले मलाई यो आध्यात्मिकको बाटोमा फेरि लगाइदियो। So there is previous life, there is life after life. यो कुरो 100% राइट हो।
जस्तो अब यो अहिलेको यो जुन युगमा, अहिलेको जुन यो परिस्थिति परिवेशमा हैन, सर्वसाधारणले चाहिँ यो मार्गमा कसरी चाहिँ अवलम्बन गर्न सक्ने, यो मार्गमा कसरी हिँड्न सक्ने, यसको माध्यमहरू, यसको कस्तो खालको यो अवस्थाहरूबाट चाहिँ यो क्षेत्रमा अगाडि बढ्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ?
यो त सिम्पल हो नि। हाम्रो जब गर्भमा जुन मेडिटेसन, अब हेर्नुहोस् है, एउटा कुरो म यहाँ क्लियर गर्न चाहन्छु। साइन्सले भन्दैछ हामीले हाम्रो जो ब्रेनको पावर धेरै कम युज गरिरहेको छौँ। हाम्रो ब्रेनमा जुन पावर छ त्यो अप्टिमल एफिसियन्सी, त्यसलाई अधिकतम मात्रामा हामीले युज गर्न सकेको छैनौँ। त्यसमा के पायो भन्दा एक भाग एक्टिभ बेसी छ, दोस्रो भाग कम एक्टिभ छ। हामीले दुई खुट्टामा एउटा खुट्टा बलियो छ, एउटा खुट्टा कमजोरी छ भने हामी राम्रोसँग हिँड्न सक्दैनौँ, दुगुर्न खोज्यो भने त लडिहाल्छौँ। तर दुईटा खुट्टा इक्वली स्ट्रङ छ भने हामी कस्तो मजाले कुद्न सक्छौँ। र हाम्रो देब्रे भाग चाहिँ ब्रेनको एक्टिभ पाइयो, दाहिनेको भाग कम एक्टिभ पायो। दुईटा भाग इक्वली एक्टिभ भइदियो भने हामी धेरै जीवनमा प्रत्येक फिल्डमा आनन्द र सफलता दुईटा प्राप्त गर्न सक्छौँ। र नानी जब जन्मिन्छ उसको दाहिने ब्रेन गर्भबाट एक्टिभ भएर आएको छ। त्यो कसरी एक्टिभ भयो साइन्सको एन्सर छैन। हाम्रो धर्मशास्त्रले भन्छ गर्भमा उसले मेडिटेसन गरेको थियो जसको गर्दा उसको दाहिने ब्रेन एक्टिभ भएर आयो। र सिम्पल लजिक हो त्यो गर्भको मेडिटेसनलाई, त्यसमा उसले लाइट मात्रै देख्दैन। हजुरलाई म एउटा यहाँ थप्न चाहन्छु कुरा, अरू पनि थुप्रो गर्छ उसले। मेडिटेसनको धेरै एउटा पुरा बन्च छ भनौँ न, एउटा कम्प्लिट के अरे त्यसको प्याक छ, के अरे त्यसको पुरा प्याकेज छ भनौँ न। र त्यो प्याकेजलाई बुझाउन लागि मन्दिरहरूको रचना गर्यो। मन्दिरमा हामी बत्ती पनि जलाउँछौँ, घन्टी पनि बजाउँछौँ, माला पनि घुमाउँछौँ अनि पञ्चामृत दिन्छौँ। यो चार चिज गर्छौँ। यो चारैवटा अनुभूति त्यो गर्भमा बालकले गरेको छ। उसले अनहद नाद सुनेको हुन्छ, अमृतको पान गरेको हुन्छ, प्रभुको त्यो जो ओरिजिनल नेम छ, यो भाषाको नेम त हामीले रचेको, जो ओरिजिनल नेम छ त्यसलाई गर्भमा जपेको हुन्छ अनि त्यो भर्गो ज्योतिको ध्यान गरेको हुन्छ। यही चार चिजलाई बुझाउन लागि हामीले बाहिर मन्दिरमा चारवटा चिज फिजिकल फर्ममा देखायौँ, हाम्रो भित्र त्यो मेटाफिजिकल फर्ममा छ। र त्यो गर्भको ध्यान गर्नाले, गर्भको मेडिटेसन गर्नाले उसको राइट ब्रेन एक्टिभ भयो। यो त प्रत्येक व्यक्तिको लागि इसेन्सियल हो, मेरो लागि हो उसको लागि होइन भन्ने कुरै छैन। पानी जसरी इसेन्सियल छ, हावा इसेन्सियल छ, खाना इसेन्सियल छ, त्यसरी यो गर्भको मेडिटेसन त हामी जाति, धर्म, देश कुनै पनि विभाजनलाई छोडेर सबैले सिक्नुपर्ने हो। त्यसले के गर्छ? राइट ब्रेनलाई एक्टिभेट गर्छ। राइट ब्रेन एक्टिभ हुनाले दुईटा ब्रेनले मिलेर काम गर्दाखेरि लाइफ धेरै इजी भएर आउँछ। दाहिने ब्रेन त भित्रको इन्टरनेट हो, आज हजुरको यो इन्टरनेट नभएको भए यो जुम प्रोग्राम हामीले गर्नु सक्ने थिएन। इन्टरनेटले कति कति महान कार्यहरू गरेको छ, अचम्मको काम गर्दछ। इन्टरनेटको गर्दा हामी सबै कुरो जान्ने भयौँ। यस्तै इन्टरनेट हाम्रो भित्र पनि छ, त्यो दाहिने ब्रेन हो। त्यसलाई एक्टिभेट गर्दै गयो भने त त्यसले के गर्दैन अरे, क्वेसन्सको एन्सर दिन्छ, समस्या हल गर्छ, अनि ब्रेनको एफिसियन्सी बढाउँछ, थुप्रो काम गरिदिन्छ त्यसले।
त्यसको मेथड चाहिँ के हो, तरिका चाहिँ के हो त्यसको?
सिम्पल हो, जुन मेडिटेसन गर्भमा गरेको थियो त्यसलाई रिस्टार्ट गर्नु पर्यो।
त्यो गुरुको माध्यमबाट
पहिला सिक्नु पर्यो नि, हजुरले ड्राइभिङ सिक्नु पर्यो भने गुरु चाहिन्छ, स्कुलमा जानु होला त्यहाँ पनि टिचर चाहिन्छ। कुनै पनि कला व्यक्तिले सिक्छ होइन, एउटा म्युजिक बजाउनु पनि सिक्यो भने, हार्मोनियम तबला बजाउनु पनि सिक्दाखेरि एउटा गुरु चाहिन्छ। विदाउट गुरु त कुनै पनि चिज हुँदैन, गाइड त एउटा चाहिन्छै चाहिन्छ। र हामीले त्यो गाइड चाहियो जसले हामीलाई गर्भको ज्ञानलाई प्र्याक्टिकल्ली, गर्भमा गरेको मेडिटेसनलाई प्र्याक्टिकली गराउँछ। थ्योरीमा सुनाउने होइन। थ्योरीमा मैले पानीको कुरा सुने मेरो तिर्खा मेटिँदैन। शास्त्र त हाम्रो जति पनि शास्त्र छन् त्यो थ्योरी हो, त्यसको प्र्याक्टिकल के हो भन्दाखेरि आफ्नो भित्रको त्यो गर्भको ज्ञान हो। भित्रको मन्दिरमा यो चारै यो अनुभूतिहरू भइरहेको छ, हामी खालि त्यसमा पस्नु मात्रै पर्नेछ। र त्यो चाहिँ गाइडबाट, स्पिरिचुअल मास्टरबाट हुन्छ।
भनेपछि यो चाहिँ गुरु नै धारणा गर्नुपर्ने हुन्छ र त्यो गुरु चाहिँ आफैले चिन्नुपर्ने हुन्छ।
सिम्पल हो, जुन गुरुले थर्ड आई खोलेर त्यो भित्रको गर्भको मेडिटेसन सिकाइदिन्छ त्यो गुरु चाहियो भने। गुरु त संसारमा धेरै छन्, यहाँ त हाम्रो नेपालमा त हामीले,
मैले भनेको त्यही हो, नाना पन्थ जगतमै निज निज गुण गावे भनेर भनिन्छ होइन। विभिन्न पन्थले आफ्नो तरिकाले गुणगान गाइरहेको हुन्छ, आफूलाई नै सर्वेसर्वा अथवा यो नै साँचो हो भनेर चाहिँ एउटा मार्गदर्शन गरिरहेको, गाइड गरिरहेको पाइन्छ। एउटा व्यक्तिले कसरी पत्ता लगाउने कि यो गुरु त्यो क्षमता राख्नुहुन्छ र यो गुरुसँग त्यो क्षमता छ जसले चाहिँ मेरो तेस्रो नेत्र जागृत गरिदिन्छ वा चाहिँ मलाई उहाँको कारणले चाहिँ म अगाडि बढ्न सक्छु, उहाँ चाहिँ त्यसको लागि योग्य हुनुहुन्छ भनेर कसरी छनौट गर्ने एउटा व्यक्तिले?
सिम्पल हो। विवेकानन्दको उदाहरण ल्याउँ न। उहाँ जब उहाँले ईश्वरको बारेमा सुन्नुभयो, उहाँ थुप्रो गुरुहरूकोमा जानुभयो। त्यति बेला ब्रह्म समाजको धेरै प्रचार थियो, ठुल्ठुला उहाँले लेक्चर दिनुहुन्थ्यो ब्रह्म समाजका विद्वानहरूले। उहाँले गएर एउटै प्रश्न राख्नुभयो कि जुन भगवान्को तिमी कुरा गर्दैछौ, हजुरले कुरा गर्नुहुँदैछ, हजुरले देख्नुभयो र मलाई देखाउन सक्नुहुन्छ? त्यो प्रश्नको उत्तर लिँदाखेरि चाहिँ सबै रिजेक्ट हुँदै गए। अन्तमा उहाँ एउटा यस्तो व्यक्तिमा पुग्नुहुन्छ जसलाई व्यक्तिले पगला भन्थ्यो। उनको नाम गदाधर पागल पुजारी थियो। पागल किन भनेको एक दिन मा कालीमाथि फुल नचढाएर आफ्नो माथि चढाउनु भएछ, यो पग्लाएछ भने यो पुजारी चाहिँ। र उहाँकोमा जाँदा यही प्रश्न गर्दाखेरि उहाँले के भन्यो, विवेकानन्द जति नजिकले म तिमीलाई देख्दैछु त्योभन्दा पनि नजिकले देखेको छु, मलाई देखाउन सक्छ भने यस आऊ भनेर जब देखाउनु भयो, उसले यहाँ मेरो रियल मैले खोजेको गुरु यहाँ रहेछ भनेर थाहा पाइयो। र हामी पनि जुनै पनि गुरु पन्थमा जहाँ पनि हाम्रो विश्वास छ, गएर रिक्वेस्ट गरौँ न कि मेरो थर्ड आई खोलेर मलाई गर्भमा त्यो भर्गो ज्योति जसलाई मैले गायत्री मन्त्र जप्ने मात्रै गरेको छु त्यसलाई प्र्याक्टिकल देखाइदिनुहोस्। खोज्दै गयो भने एउटा दुईवटा तिनवटा चारवटा गएर त भेट्छ नि। दत्तात्रेयले 24 गुरु बनायो। अनि भनेको हुन्छ गुरु करो दस पाँचा जब तक न मिलो गुरु साँचा। गुरु बनाउँदै हामी डक्टर चेन्ज गर्दैनौँ, एउटा डक्टरले ट्रिटमेन्ट भएन भने अर्को डक्टरकोमा जान्छौँ। जुन डक्टरले हाम्रो केसलाई स्टडी राम्रो गरेर क्योर गरिदिन्छ त्यो डक्टर हामीलाई बेस्ट हो। त्यसरी नै हामी अनेकौँ गुरुमा जहाँ हाम्रो विश्वास छ जाउँ, एक एक गर्दै, रोकिनु भएन। र जहाँ मेरो थर्ड आई खोलिदिन्छ, मलाई गर्भको मेडिटेसन फेरि सिकाइदिन्छ, त्यहाँ अड्किनु पर्यो। र यो त मेहनत गर्नु पर्यो नि अलिकति।
हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ? हामीसँग समय, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यहाँलाई केही भन्नु छ भने केही सन्देश दिन सक्नुहुन्छ यहाँले?
विशेष गरिकन मेरो सन्देश चाहिँ युवाहरूलाई छ। यङ एज आफूलाई प्रिपेयर गर्ने एज हो। त्यति बेला यो मोज मजामा हामीले जीवन बितायौँ भने पछि बुढेसकालमा दुःख हुन्छ। बुद्धले त्यही कुरा गरेको छ, तिनवटा क्लेश छ भन्यो, मृत्यु, बुढेसकाल र रोगी हुनु। यो सबै समस्या बुढेसकालमा आउँछ। र यङ युवा भाइ बहिनीहरूले त्यति बेला आफूलाई मेन्टल्ली, फिजिकल्ली अनि न्युरोलोजिकली आफूलाई प्रिपेयर गर्नु पर्यो।
ब्रेन पावर, दुईटा ब्रेनलाई एक्टिभ गरेर त्यसलाई मेडिटेसनको द्वारा, अनि यो मन अलग हो, ब्रेन अलग हो। यो मनलाई जितेर इनर्जी कन्ट्रोलमा छ भने त्यसले सुख दिन्छ, इनर्जी कन्ट्रोलमा छैन दुःख दिन्छ। र यो मन, मेन्टल इनर्जी हाम्रो भित्र सबभन्दा फास्टेस्ट एन्ड सबभन्दा स्ट्रङ्गेस्ट इनर्जी हो। यसलाई कन्ट्रोल गर्नुभयो भने युवा लाइफमा, त्यहाँबाट युवा जीवनमा अगाडि बढ्नुभयो भने हजुरको जीवन राम्रो हुन्छ। र पहिला मेरो युवाहरूलाई यही निवेदन छ, हजुर पहिला मोज मजापट्टि नजानुहोस्, लाइफ प्रिपेयर हुनुहोस् आफूलाई, र यत्तिको प्रिपेयर गर्नुहोस् बुढेसकाल हाँस्दै बिताउन पाऊँ, मर्दाखेरि पनि हाँस्दै जान पाऊँ। त्यो जीवन सबैलाई, त्यो जीवनमा हामी त्यसको प्रोसेसलाई जानेर गऱ्यौँ भने यो हाम्रो जीवन, मानव जीवन सफल भएर जान्छ भन्ने सबैलाई मेरो यो अनुरोध छ, प्रार्थना छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि मिठो प्रश्न गरिदिएकोमा धन्यवाद, मुरी मुरी धन्यवाद छ।
दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुमा चर्चा परिचर्चा गर्दै आएका छौँ र आजको लागि हामीसँग हुनुहुन्थ्यो डाक्टर जेपी अग्रवाल, जय प्रकाश अग्रवाल। उहाँसँग हामीले धार्मिक आध्यात्मिक साथसाथै जीवन जगत लगायतका विषयवस्तुमा केन्द्रित रहेर चर्चा परिचर्चा गऱ्यौँ। आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।